नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा प्रत्येक 1000 जना नवजात शिशुहरू जन्म हुँदाखेरि 2 देखि 3 जना बच्चाहरू चाहिँ मस्तिष्क पक्षघातको शिकार हुन परेको छ भनेर पछिल्लो तथ्याङ्कले बताउँछ। र यसले भन्दै गर्दाखेरि हामीले बुझ्न के जरुरी छ भने यो मस्तिष्क पक्षघात भनेको के हो, के कारणले हुन्छ र कसरी जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ है त। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म सुनिदिनु होला र धेरैजना कहाँ सेयर पनि गरिदिनु होला है त। मस्तिष्क पक्षघात भनेको चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि पेटमै भएको अवस्थामा अथवा जन्मिने क्रममा अथवा जन्मिसके पछाडि विभिन्न कारणहरूले गर्दाखेरि उसको मस्तिष्कमा भएको जुन स्थायी क्षति हुन्छ, जसको कारणले उसको यो हिँड्न सक्ने, उभिन सक्ने अथवा यो हातगोडाहरू राम्रोसँग फङ्सन गर्न सक्ने क्षमतामा ह्रास आउनु अथवा उसले कुनै कुनै बच्चाहरूमा चाहिँ बोलीमा, कुनै बच्चाहरूमा चाहिँ अन्य पोस्चरमा भनेर भन्छ, त्यो पोस्चरमा समेत समस्या आउनुलाई चाहिँ हामीले मस्तिष्क पक्षघात भनेर भन्छौँ। यसमा चाहिँ बच्चा जन्मिनुभन्दा पूर्वको कुनै कन्डिसन भनेको भन्नाले त्योभन्दा अगाडिको कन्डिसन पेटमै हुँदाखेरिको अवस्थामा आमालाई कुनै पनि सङ्क्रमण, जटिल खालको सङ्क्रमण भएको थियो, आमाले धेरै औषधि कुनै प्रयोग गरिराख्नु भएको थियो अथवा जन्मिने बेलामा बच्चा लामो व्यथा लागेको थियो, टाउको लामो समयसम्म अड्केको थियो अथवा नाल बेरिएको थियो, पेटमा हुने बेलामा बच्चाले आची गरेको थियो, दिशा गरेको थियो भने अथवा जन्मिसके पछाडि बच्चालाई चाहिँ मस्तिष्कको जस्तो मेनिन्जाइटिस भन्छौँ हामीले, मस्तिष्कभित्रको पानीमा इन्फेक्सन भएको अथवा जन्मिसके पछाडि बच्चाले राम्रोसँग सास नफेरेको कारणले गर्दाखेरि सास दिनु परेको अथवा भेन्टिलेटरमा राख्नु परेको अथवा दिमागभित्र कुनै न कुनै कारणले गर्दाखेरि रगत बगेको छ भने त्यस्तो अवस्थामा चाहिँ नि मस्तिष्क पक्षघात हुन सक्छ है त। त्यही भएर यदि बच्चा पेटमा हुँदाखेरि आमालाई लामो समयदेखि ज्वरो आइराखेको छ अथवा आमाले कुनै कुनै पनि बिमारको औषधि खाइराख्नु भएको छ, प्रेसर, सुगर, थाइराइड, मृगौला अथवा कुनै छारे रोगको यस्तो औषधिहरू खाइराख्नु भएको छ भनेदेखि चाहिँ सम्बन्धित रोगको डाक्टर साहबसँग परामर्श लिन एकदमै आवश्यक हुन्छ। त्यस्तै गरेर हामी चाहिँ यो एएनसी चेकअप भनेर भन्छौँ। रुटिनली हामी स्वास्थ्य संस्थामा गएर नियमित भिडियो एक्सरे गरेर, दिनुभएको औषधिहरू टाइममा खाएर अनि नियमित हेल्थ चेकअप गरेर चाहिँ बच्चाको जन्मिनुभन्दा अगाडिको अवस्थाको बारेमा पनि परामर्श लिन सक्छौँ। त्यस्तै गरेर जन्मिने बेलामा लामो व्यथा लागेको छ अथवा अन्य कुनै आमालाई पनि सङ्क्रमणको जोखिम छ, बच्चालाई पनि सङ्क्रमणको जोखिम छ भनेदेखि त्यस्तो अवस्थामा पनि हामीले सम्बन्धित अलि सुविधा सम्पन्न ठाउँमा पठाउन सक्छौँ, जहाँ कि बच्चा यदि जन्मिने बेलामा कुनै समस्या देखा पर्न सक्ने कन्डिसन जस्तो लाग्यो स्वास्थ्यकर्मीले भने त्यस्तो अवस्थामा चाहिँ रिफर गर्नुहुन्छ। जस्तो कि आमालाई ज्वरो आएको छ, पिसाबमा सङ्क्रमण भएको छ, बच्चा कम चलेको छ अथवा त्यति राम्रोसँग चलेको अनुभव भएको छैन अनि पानी बगेको छ, आमाको सेतो पानी बगेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ तुरुन्त अलि सुविधा सम्पन्न भएको ठाउँमा जाँदाखेरि बेटर हुन्छ है त।